हेलो गाइस, स्वास्नीको जात सधैँ यस्तै गनगने जात हुने कि। हेर्नु त आज वनबाट अलिकति च्याउ खोजेर के ल्याउँदो ए गनगन गरेर मलाई हैरान छ। के गर्नु खै, स्वास्नीलाई के गरी फकाउनुहुन्छ हो तपाईँहरू। हेर्नु त आज च्याउ ल्याएर आएको छ आज जङ्गलबाट। अनि च्याउ बनाउन लागेको, च्याउको तरकारी जङ्गलबाट। हेर्नु त आज स्पेसल लोकल च्याउ जङ्गलको सघाउँदैछ। आज तरकारी च्याउको तरकारी बन्ने, च्याउको तरकारी बन्दैछ। च्याउ सँगसँगै बुढीको पनि गनगन भइरहेछ, के गर्नु खै।
यहाँ बनाउन आउने के नाटक नगर्ने फेरि भइरहेको।
ल अन्त नातिनी नि हजुरआमाले गनगन गरिनुहुन्छ नि, के लगाएको मुखमा त्यो कालो, के खाएको?
साइकलको डल्लो छ।
गाइज आज च्याउ बन्दैछ है हाम्रो बाबाल
एक च्याउ त देखाउने के कस्तो च्याउ लिँदैछु मैले।
च्याउ बन्दैछ आज चाहिँ। जङ्गलको प्योर अर्गानिक च्याउ। के कस्तो लाग्छ तपाईँहरूलाई च्याउ? मन त सबैजनालाई अवश्य पनि पर्छ होला, जसले यो जङ्गलको च्याउ अर्गानिक च्याउ खानुभएको छ। अनि मेरो बुढीले आज मलाई बसिसक्नु छैन यो गनगन गरेर हेर्नु।
भित्र भात बन्न गर्न जाने के जलो
हो ल हेर्नु, सुन्नुभयो, बर्बाद छ यार, जिन्दगी खतम छ यार, यस्तो छ कि
मलाई।
गनगन गर्ने मेरो बुढीको चलनै। सबैको बुढीको त्यस्तै हो कि मेरो बुढीको? हामी त प्योर अर्गानिक माओवादी हो फेरि। गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजय गरौँ। यो हाम्रो के भन्छन् 79 सालको
81 सालको के
74 सालको चुनावी हो के नारा, 74 सालको चुनावी नारा।
हाम्रो विषय आएको च्याउ खोज्न काममा लगाइदिनु पढाउनु गएर खनेको कि यो
ल हेर्नुहोस् गाइस, स्पेसल च्याउ, लोकल च्याउ, हाम्रो अर्गानिक च्याउ। आजको चाहिँ हाम्रो मेरो बुढीको चाहिँ काम हो यो। आज ए च्याउ खोजेर आएन मलाई यस्तो गनगन गरेर आइरहन्छ, के गर्नु है, सघाइन, सबै काम गर्न सघाइन अरे मैले। किन यस्तो सबैका बुढी यस्तै गनगने हुन्छन् कि क्या हो, कस्तो हो, म त अचम्म भइगयो।